अहिले हामी उदयपुरको नेपालटारमा छौँ, जहाँ चाहिँ यी तीन बच्चा थिए, बिजोग बच्चा, र आमाले छोडेको, बाउले आत्महत्या गरेको र घर यो भत्काइयो लथालिङ्गै होइन। अनि आज चाहिँ सुरु चाहिँ गर्ने एउटा मूल खाँबा चाहिँ एउटा विधिगत रूपमा हामीले पानी लगाऊ, पानी लगाऊ,
पानी लगाऊ। ओके।
अब हामीसँग जे छ जस्तो छ, अब कलस सलस नभए पनि यही तरिकाले राम्रो मन बनेछ होइन, राम्रो घर होस् होइन।
जे छ त्यही हो, एउटा विधिगत राम्रो मनमा सोच, तिम्रो घर हो, तिम्रो भाइहरू, तिम्रो
अब तिमीले भन्ने कुराहरू भनेर
तिम्रो इच्छा पुरा होस्। ल चढाऊ एउटा।
मुनि हो, फुल
ओके।
डलर छैन,
पनि चढाइदेऊ फुल
डलर भएन, ल
डलर हो भनेन त्यसलाई त्यो भेटी पैसा भन्छ फुलहरू।
भेटी पैसा, ल हुन्छ।
है।
ओके ओके, चोखो मनले उयो यो
ल चोखो मन
अगरबत्ती घुमाइदिएर ढोग्ने सबैले है, निया दिदीलाई छुने यसरी
हो। ल ल
लगाइदेऊ।
ल यो चाहिँ हामी सबैले थामौँ यसरी,
मूल खाँबाको सुरुवात गरियो। हर तरिकाले बलियो रूपमा यो घर बनोस्।
ल मसला ल्याउनु त, मसला भाइहरू मसला ल्याउनु।
देश विदेशको सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद।
ल ल। म चाहिँ के भन्छु भने हाम्रो यो अनु बहिनीको घर हुँदाखेरि चाहिँ यहाँनिर यस्तो वाल उठ्छ, यहाँ फुलबारी चटक्क दामी बनाइन्छ, अनि यतापट्टि पनि फुलबारी राम्रो हुन्छ होइन। यता बरन्डा, यता पनि चटक्कको फुलै फुलको घर चाहिँ हामीले चाहिँ सोचेका छौँ, तर बजेट चाहिँ कम छ। त्यो भएको कारणले गर्दाखेरि सकेको सहयोगहरू गरिदिनु होला। हामी यता फुलका बगैँचा, यता फुलका बगैँचा, यो हाम्रो अनु बहिनीको घरमा आउनुभयो भने पनि तपाईँलाई यस्तो राम्रो हुनेछ कि फुलै फुलले चाहिँ स्वागत गर्नेछ।
त्यो उयो लिएर माथि हमरले हान्नु न, माथि आएर चाहिँ डङ्की डङ् हान्नु, माथिबाट हान्नु,
ढुङ्गा झर्छ
माथिबाट हान्नु न, माथिबाट होइन यहाँ अलिअलि जोइटाउनु पर्छ क्या,
साथीहरूलाई, त्यो पाइप खुस्किन्छ क्या।
के को पाइप
लु त लु त लु, माटो हो र भाँसिनलाई।
अलि बिस्तारै बिस्तारै हान्नु।
लु त
ल एक चोक्टाको
गाह्रै होचो छ, एक साह्रो गाह्रै
झर्छ क्या हो?
ए हो,
झर्छ है, झर्छ क्या हो?
नझार हौ, त्यो फुटाउनु उयो हुन्छ क्या,
झर्छ कि क्या हो? झरो हो, झरो हो, झरो।
झऱ्यो झारो है। आमामा सेरेङले त दियो त यार, झारो यार।
अब फुटाउनु सजिलो हुन्छ। अब
त्यो सानो सानो पनि
होइन यसको हेर्नुपर्छ क्या,
यो छेउमा आउँछ, यहाँ आउँछ, यो सार्नुपर्छ क्या। ल
यो ढुट्टायो भने आज म गोरुकोमा
लैजाउँ न
कहाँ बाँध्नु यो?
त्यो उयस, यो रडमै फेदमै बाँधै, फेरि साह्रै नतन्काउने। यो लैजाऊ त यहाँ साह्रै।
भोलि जाम भइरहेको छ नि त होइन?
तिमीले माथि लग्यौ क्या विक्रम, तिमीले चाहिँ तल ल्याउ न,
तल लानु हुँदैन क्या, टच हुन्छ भुइँमा।
हुँदैन,
तपाईँ मिस्त्री कि म मिस्त्री?
तल लैजाऊ न।
होइन तपाईँ मिस्त्री कि म मिस्त्री?
त्यो हाइटमा छ नि त, त्यो हाइटमा छ नि त,
चौकस मिलेछ छैन?
एकछिन एकछिन, यो पन्च गरेर ओके, अर्को अर्को अर्को
पर मिल्दै मिल्दैन नि, त्यो मिल्दैन,
एकछिन म बोल्छु।
म राख्दिनँ, त्यो मिल्दैन क्या, त्यो पर आँगन पर निकालेको हो।
दर्शकबिन, तीन बच्चाको यहाँ जुन आमा बुवा बेगरको बच्चा, तीन बच्चाको घरको स्थिति देख्नु होला भयो होला।
तपाईँ कुरै बुझ्नु भने यो आँगन निकालेको क्या, घरको भाग चाहिँ यहाँ कहाँ मात्रै आइपुग्छ,
यहाँनिर निगाले पनि आउँदो रहेछ, निगाले बाघ हेर्नुहोस् त, यहाँनिर निगाले बाघ कस्तो अवस्थामा छ पक्कै पनि म देखाउने छु।
यहाँसम्म कि कहाँसम्म मात्रै आइपुग्छ। यो आँगन हो क्या, यो
निगाले बाघ कहाँ छ अरे?
त अझै हामीले उपरसम्म लानु खोजेको, नत्र यो जग्गाको पछि धाँधली हुन्छ भनेर यो छोडेको हो।
हिँड्नु त, हिँड्नु त, हिँड्नु हिँड्नु हेर्नु त, बाघै हो त, निगाले नै हो, चितुवै हो। आमा
अँ कहाँ?
त्यो रुखको उच्च रुखमा बस्थ्यो क्या सर, ऊ रुखमा,
भने यो निगाले नै हो त,
अँ
त्यहाँबाट लखेटेको मैले। अनि त्यो रुखको टुप्पामा बस्थ्यो त्यो एउटा कुकुर जस्तो निगाले हुन्थ्यो क्या,
निगाले बाघ हो र,
निगाले बाघै हो त।
बस्ने त्यहाँ निगाले नै हुन्थ्यो क्या, निगाले।
निगाले बाघ हो र यो खेउरो जस्तो छ।
अहिले
ल हामी काम गर्नु, ओए यहाँ काम गर्नु है, ओ
अनि यसमा यो हरियोमा बस्ने
केटाकेटी लान्छ यसले।
मिस्त्रीहरू जानु आँट्यो के?
के चाहिँ नापेको?
यसलाई अलि यतै सार्नुपर्ने भयो।
म मिलाउँछु सर, त्यहाँ 10 मैले देखिसकेँ सर।
ए हो, यहाँनिर है।
ल ल राखिदेऊ अब अहिले हेर्नुपर्छ, छोडिदिनु, मलाई थाहा भइसक्यो।
कहाँ छ?
घरमा
होइन होइन,
ए घरमा छ नि, अब छोडिदिनु।
त हामीसँग ल भयो,
ल ल ल
ल यो लगाउँ होइन त?
लगाइदिउँ।
ल
ल, मूल खानाको सुरुवात गरियो।
यो चाहिँ हामी सबैले थामौँ यसरी।
हर तरिकाले बलियो रूपमा यो घर बनोस्।
ल मसला ल्याउनु त, मसला भाइहरू मसला ल्याउनु।
देश विदेशको सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद।
ल ल
र तपाईँ नै भगवान् हो यहाँको, अझै पनि सहयोग गर्नुहोला। उहाँहरूको चाहिँ थुप्रै छ यहाँ, के के छ, झ्याल ढोका यति महँगो पर्दैन, च्यादर महँगो पर्छ, सिमेन्ट त्यस्तै छ यहाँ, हरेक कुराहरूको पुरै नगरौँ होइन। त्यस कारणले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
कान्छ यो अहिले यो मसला लगाइसकेपछि एकछिनमा लाउनुपर्छ है।
म हिजो मात्रै उदयपुरमा आएको छु। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण चिन्नुहुने सम्पूर्णले चाहिँ यो भिडियो सेयर गरेर मनकारी सन पुर्याइदिनु होला।
उता कहीँ राख्नु एकछिन हुन्छ।
र यहाँनिर हामी यो घर नसकिन्जेल हामी यहाँ उदयपुरबाट फर्किँदैनौँ हामी, होइन?
यहाँ बाँधिसकेको छ डोरी त। ए एउटा
कसो
हो सही, एकदम सही कुरा हो।
हो सही कुरो। खै यो
ढुङ्गा फुटाएर कस्तो छ त?
ढुङ्गा फुटाएर हात पनि फुट्यो, तर केही छैन, यो हात फुट्नु भनेको एक्सर्साइज भइरहेछ।
एक्सर्साइज भइरहेछ? बेला बेला गर्नु।
यस्तो नानीहरूको यस्तो काम गर्नु पाउँदाखेरि यो हात त के र छाती फुटे पनि
ल यहाँ आऊ त अनु।
राम्रो।
साथीले दियो है गफ चाहिँ।
र म अर्को के जानकारी गराउँछु भने, जसरी तपाईँले खुन पसिना बगाएर चाहिँ खाजाको नास्ताको पैसा काटेर होइन सेभ गरेर पठाउनु भयो नि, त्यस्तै मजबुत र दह्रो होस् यो घर, र त्यसरी नै यो घर सुरुदेखि नै अन्त्यसम्म सम्पूर्ण काम पुरा होस् भन्न पनि म चाहन्छु।
अब नि यहाँ अलिक यता यहाँनिर अब ठ्याक्कै तिम्रो कोठा कहाँ हुन्छ भन्दाखेरि यसो विचार गर्दा थिएँ है, यहाँ एउटा कोठा हुनेछ होइन।
त्यो किचन हो, किचन हो त्यो।
यो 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 के जस्तो लाग्यो? यो किचन हो।
अँ पल्लो
कोठा कहाँ हुन्छ? कोठा कुन चाहिँ? यो चाहिँ किचन हो।
होइन होइन यो कोठा हो, यो यस्तो यहाँ हेर्नु, होइन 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 यो किचन
यत्रो किचन हुन्छ होइन?
हो, ठुलै किचन हो, किचन हो। यहाँ सुन्नु न हाम्रो स्टेटमेन्ट यहाँ सुन्नु, अब भन्छु म तपाईँलाई। यहाँ कस्तो भने नि यो यस्तो राम्रो डिजाइन छ नि यहाँ,
अनि यहाँ चाहिँ कतिजना सुत्दैन त्यत्रो सानोमा चाहिँ?
यो ठुलै छ त कोठा, ठुलो छ नि।
यो ठुलो बन्छ नि कोठा, यो अहिले हेर्दा पो सानो छ त।
यहाँ सुन्नु, हेर्दा यहाँ हेर्नु यो किचन कस्तो भने यहाँबाट स्वाट्ट अनि कम्ती ठुल्ठुलो छ कोठाहरू।
कति बाई कतिको छ यो? अनि 10 बाई 10 को कोठा कत्रो हुन्छ अनि?
यहाँ हेर्नु यहाँबाट अब यहाँदेखि स्वाट्टै यो आयो होइन, यहाँदेखि ढोका सर्लक्कै छिरियो, यहाँदेखि यता ढोका छिरे, यहाँबाट छिर्ने बित्तिकै यो छ नि यो रुम, ओके यो रुम त यता छुट्टै रुम, अलग रुम भयो, ए यो रुम भयो होइन, यहाँदेखि स्वाट्टै छिरियो, ओके यहाँ आइयो, यहाँ ढोका हुन्छ भित्रभित्रै ढोकामा अर्को किचन छिर्यो किचनमा, ओके यता फर्क्यो किचन ऱ्याक सरर होइन, ओके यहाँ पानी धारा सललललल, यहाँ पकाउने खचकखुचुक, ओके
यहाँ खाना खाने,
कति रुम?
अघि एकछिन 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 यहाँ खाना खाने, यहाँ हेर्नु यहाँ यस्तो
यहाँ खाने डाइनिङ टेबल।
यहाँ एउटा ढोका हुन्छ अनि उता टोयलेटमा गइसक्यो।
डाइनिङ टेबल सरर यहाँ खाना खाने कता के हुन्छ खाना खाने यहाँ सरर, ओके त्यसपछि यहाँ भित्रभित्रैबाट यहाँ ढोका, ढोका भएपछि यता टोयलेट बाथरुम चटक्क, भित्रभित्रै,
यहाँ टोइलेट यता हुँदैछ त्यसो भने यहाँ यहाँ हुँदैछ टोइलेट यतातिर
यहाँबाट पनि हुनसक्छ, यहाँबाट जहीँबाट गरिनु भयो, यहाँबाट गरिनु भयो, ए होइन यहीँ हो, हामीले यहीँ हो, यहीँ हो
होइन? त्यता हो कि यता? यहाँपट्टि राख अलि राम्रो हुन्छ है, कता है कसो गर्ने।
कि। हुन्छ सर यतापट्टि राख्नु नि होइन, सेफ्टी ट्याङ्की यता छ नि त, ओके ल ठिकै छ, यहाँ छ, यहाँ होइन यो सुत्री हुन्छ है, यहाँ छ, यहाँनिर ढोका, ओके यहाँबाट ढोका छ, स्वाट्टै टोयलेट बाथरुम यहाँ ठ्याक्कै भित्रभित्रै, ओके हो त्यस्तो।
यो अनु बहिनीको कोठा कहाँ हुन्छ? यहाँ हो।
अनु बहिनीको कोठा यता, यता भाइको कोठा बाहिर,
भाइको कोठा यो बाहिर, भाइको कोठा।
हो तिम्रो कोठा यहाँ कहाँ हो तिम्रो कोठा?
त्यहाँ तिम्रो,
हो यहाँ।
यहाँ चाहिँ मच्छर मार्दै बस्ने ठाउँ, ट्याक ट्याक मच्छर मार्दै राति।
यहाँ मच्छर मार्दै बस्ने ठाउँ,
कस्तो खालको गाडी हिँड्छ भनेर हेर्ने ठाउँ।
के भन्छ त?
हेर्ने ठाउँ पनि हो यहाँ।
तिम्रो नाम के हो? आयुष। तिम्रो कोठा त यहाँ बन्दो रहेछ।
अब पानी तिमीले त्यो तिम्रो घैला कहाँ छ त्यो यस्तो बोक्ने होइन,
तिमीलाई छौ कि छौ? सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ?
दिदी बहिनीको कोठा चाहिँ यो हुने रहेछ होइन?
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
यो हुन्छ। यहाँ एउटा ढोक, यो यस्तो ढोकामा ए हत्तेरिका यो नहलाउ न हो, दुईजना दिदीबहिनी
उसको चाहिँ कहाँ हुन्छ कोठा यो नानीको चाहिँ? तिम्रो कोठा कहाँ हो? दिदीसँग। अब कल्पना गर्नुहोस् यो घर कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दिदीसँग अरे। लु यता यता काम गर्नुपर्ने भयो यहाँ,
अब अहिले हेर्दाखेरि सामान्य जस्तो देखिन्छ होइन। अब यसको फिनिसिङ हेरौँ।
त्यहाँ बरु त्यहाँ उठाइदिउँ न त त्यता।
फिनिसिङ भने अहिले तपाईँको चाहिँ अलिक खर्च त छैन र पनि यहाँनिर आँट चाहिँ हारेको छैन यो टिमले होइन, तिनजुरे अन्लाइन टिभीको टिमले आँट हारेको छैन। जे भए पनि दुःख सुख सबैले सहयोग गरिराख्नुपर्छ। पुरानो पुरानो सहयोग गर्नुहुनेले पनि यसपालि चाहिँ अलिकति यी बहिनीहरू उहाँको बाबाले आत्महत्या गरिसकेपछि आमाले मात्रै जीवनमा छोडिसकेपछि बिजोग मसिना बच्चाहरूको होइन, अब उहाँहरूले केही पनि गर्न सक्नुहुन्न, को छ को छ होइन।
अँ लु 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 न लु मिस्त्रीहरूले ढुङ्गा राखौँ न, हामी मसला बोक्छौँ के।
अब केही कुरा छ भन्नुपर्ने, कुनै कुरा छ?
त्यस्तो कुरा त केही थिएन। मैले धन्यवाद पनि दिइसकेको छु होइन।
हजुर
माता आमा बाबु जस्तै हुनुहुन्छ सबैजना, यसमा चाहिँ खुसी लाग्छ।
हजुर
म बाबा मम्मीले नबनाउनु भएको घर बनाइदिनु हुनु भएको छ।
विक्रमको छ यहाँ।
हजुर।
के को मेरो उहाँको
अनि यो घर बन्छ अथवा बनिनुपर्छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
यहाँ छ
गरेको थिइनँ।
गर्नुभएको थिएन? तपाईँले सोच्नुभएको थियो कि
मैले त सोचेको थिएँ पहिला जस्तो थियो घर त्यस्तै हुन्छ जस्तो लागेको थियो।
अब यो घर तपाईँ यो दुलै दुलो भएको घरमा अनि माथि कि यो पानी होइन झर्ने धरर पानी चुहिने घरमा होइन, अनि यो घर चाहिँ अरूको जस्तै घर होइन, अरू यो छिमेकीको जस्तो घर भइदिए हुन्थ्यो भन्ने खालको कल्पना तपाईँमा लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो। आफ्नो घरमा जस्तै पानीहरू किरा फट्याङ्ग्रा त्यस्तो हुँदाखेरि यताउता प्वाल ढ्वाङ हुँदाखेरि मेरो घर पनि राम्रो होस्, उनीहरूको जस्तो सर्प बिच्छी खजुरा नपस्ने होस्, राम्रो होस् भनेर कल्पना चाहिँ गर्थेँ, लाग्थ्यो।
त्यस्तो लाग्थ्यो मनमा। अनि अब आमा पनि तपाईँले छोडेर जानुभयो सानो सानो बच्चामै होइन, अब तपाईँ नै ठुलो हो अनि अरू दुईवटा त सानो छ, बाबाले पनि अब आत्महत्या गरिदियो भनेपछि अब घर पनि बन्दैन, अब खाना पनि हुँदैन, भोकभोकै रहन्छु भन्ने त थाहा पाइसक्यो स्पष्ट होइन। तर के गर्छु भनेर मनमा सोच्नु भएको थियो? मनमा चाहिँ अब तपाईँ त एक्लो बाहेक
मैले बाबा मम्मी नभए नि मैले हिम्मत हारेको थिइनँ। म जसरी भए पनि कमाएर वा दुःखै गरेर भए पनि म मेरो भाइ बहिनीलाई खुवाउने पढाउने कोसिस गर्छु भनेर सोचेको थिएँ,
होइन, बस
त्यो चाहिँ मनमा लिनुभएको थियो।
लिएको थिएँ।
अब तपाईँ अहिले कति कक्षामा, 7देखि 8 गएको हो, कति कक्षासम्म अथवा कति क्लाससम्म पढ्छु जस्तो मनमा लागिरहेको थियो अब बाउ आमाले नभएपछि?
पढ्न त +2सम्म नै पढ्ने रहर थियो, तर आफूले गरेअनुसार सरकारी स्कुलमा 10देखिको उकालो त पैसा लाग्छ, एसएलसी दिनुपर्छ, 9सम्म चाहिँ पढ्छु जस्तो लागेको थियो।
सानो सानो हुनु न। ए 9सम्म चाहिँ पढ्छु जस्तो लाग्थ्यो। त्यो बाउ र आमा टुहुरो भइसकेपछि 9सम्म चाहिँ पढ्छु भनेर तपाईँलाई मनमा लागिरहेको थियो होइन। अनि 9सम्म पढेर चाहिँ के गर्छु, अनि 9 पढेपछि त जागिर पाउनुहुन्न थियो फेरि, अनि बच्चाले फेरि बच्चा भाइ बहिनीहरू कसरी फेरि अनि खुवाउने लगाउने फेरि त्यो, अनि
त्यो त आफैले गर्नु पर्थ्यो। सायद मैले भाइ बहिनीलाई हुर्काउनै पर्छ भनेरै मैले त्यति पढ्छु भनेको थिएँ, किनकि भाइ बहिनीलाई पढाउनु कि आफू पढ्नु हुन्छु, त्यही भएर अब खानापिनाको पनि व्यवस्था गर्नुपर्छ। त्यही भएर भाइ बहिनीलाई चाहिँ बरु अगाडिसम्म नै पढाउने, म चाहिँ बरु अलिक कम गरेर कमाएर दुःख।
9सम्म चाहिँ पढ्ने, 8 क्लास चाहिँ जिल्ला स्तरीय दिएर म जे पनि जिल्ला स्तरीय दिएको भन्ने एउटा सोच हुन्थ्यो। त्यहाँदेखि काम गर्नुहुन्थ्यो। काम चाहिँ के के गर्नुहुन्थ्यो?
त्यस्तै काम गर्नु भनेको यस्तै हुन्छ नि, गाउँघरमा काम हुने, यताउता सघाउन जाने, यस्तै गर्ने गर्थेँ।
त्यस्तो चाहिँ गर्नु तपाईँलाई त्यो मनमा लागिसकेको थियो। अनि तपाईँले अब त्यो त कल्पना हो होइन, अब एउटा कल्पना तपाईँको पुरा हुनु आँट्यो भन्दा नि आज सुरु भयो यो खम्बालाई होइन पूजा गरेर। अब तपाईँको घर बनिसकेपछि एउटा कर्तव्य सकियो होइन, त्यो त देश विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी देउता हाम्रो सहयोगी मनहरूले यहाँ सहयोग गर्दै हुनुहुन्छ। अझै पनि तपाईँले गर्ने नि यति तपाईँको भिडियो हेरेर यति रोएको छन् देश विदेश अथवा नेपालमै 200सम्म सहयोग गरेछ भनेपछि अहिले खानाको 300सम्म हुँदाखेरि 200सम्म सहयोग गर्ने एउटा मनकारी क्या, यति धेरै मनकारी हुनुहुन्छ। अझै सहयोग कति गर्नुहुन्छ तपाईँलाई होइन। अब त्यहाँ यो घर बनिसकेपछि के गर्ने तपाईँको सोचमा आइरहेछ? अब 9सम्म मात्रै पढ्ने कि अझै माथि पढाइलाई लाने हो? एउटा कर्तव्य चाहिँ सकियो जस्तो हुन्छ यो घर सकिएपछि चाहिँ।
सहयोगीदाताहरूले सहयोग गर्नुभयो भने म अगाडिसम्म पढ्न पाउँछु भनेर आश राखेको छु। अब घर पनि बनेको, घर बनाइहालिन्छ, त्यस्तो घरको पनि पिर हुँदैन, खाना लाउन पनि पिर हुँदैन भनेर अगाडिसम्म नै पढ्ने विचार गरेको छु।
घर अब घर त माथि घाम छेल्ने पानी छेल्ने मात्रै हो, खाना लाउनुको त त्यतिकै पिर त भइहाल्छ तपाईँलाई, फेरि पनि हुन्छ। अब हामीले त यो कहाँसम्म जान्छ त्यहाँसम्म त छोडिदिने हो होइन।
हुन्छ।
तपाईँलाई हामीले सक्दो मन दिलले श्रमदान गरेर हुन्छ कि तपाईँलाई आह्वान सहयोगको आह्वान गरेर हुन्छ कि त्यहाँसम्म हामीले तपाईँले मात्रै होइन, हामीले धेरैले यत्रो वर्ष भयो हामीले काम गरेको होइन। त्यहाँदेखि त फेरि अरूको नि गर्नुपर्छ होइन। त्यहाँसम्म अब तपाईँले त मोबाइल पनि हेर्नुहुन्न अरे, अब पहिलो कुरो दुःख कुरो, किनभने मोबाइल भए पो हेर्नु, अनि हाम्रो भिडियो पनि हेरेको रहिरहेछ होइन। अनि यति यसरी हुन्छ भन्ने कहिले सोच्नु भएको थियो तपाईँले?
म त यो कल्पनामा नि गरेको थिइनँ।
तर भगवान् त हुँदो रहेछ नि, भगवान् पनि मान्छे रहेछ फेरि।
हुँदो रहेछ।
को रहेछ त भगवान्हरू?
त विदेशमा हुने, स्वदेश विदेशमा हुने मेरो आमा बुवा वा दाजुभाइ दिदीबहिनी वा भगवान्।
दाजुभाइहरू सबै उहाँहरू भगवान् रहेछ त आखिरी। तर हामी त मन्दिर जान्छौँ, कता जान्छौँ, के जान्छौँ होइन, भगवान् खोज्नु जान्छौँ कि जाँदैनौँ?
जान्छौँ।
तर खास भगवानै मान्छे हुँदो रहेछ नि त होइन। खुसी छ यतिमा।
एकदमै छु।
अनि यसमा के पाठ सिक्नुभयो तपाईँले? यो कुराको के पाठहरू सिक्नुभयो? यो अहिले जति भइरहेको छ त्यसको के पाठ सिकिराख्नु भएको छ? तपाईँको मनमा के चलिरहेको छ?
मैले सोचेको सुरुमा चाहिँ मेरो घर यस्तै हुन्छ होला, जस्तो छ त्यस्तैमा बस्नुपर्छ होला भनेर भनेको थिएँ। अहिले घर राम्रो भएको छ। सायद मलाई भगवान्ले वा दिदीबहिनी दाजुभाइ स्वदेश विदेशमा रहनेहरूले हेर्नुभएकोले होला, यसमा चाहिँ म एकदम खुसी छु। र मैले पाठशाला सिकेको भनेको आखिरी दुःखको दिन सबै आउँदो रहेछ, सुखको दिन पनि एक दिन आउँदो रहेछ भन्ने सोचेको छु।
पक्कै पनि एक दिन तपाईँ त्यो लक्ष्यमा पुग्नुहुनेछ होइन। यो त सानो सहयोग तपाईँलाई एउटा ओढार जस्तो होइन, सबै एउटा ओढार चाहिन्छ, घाम छेक्ने र पानी छेक्ने ओढार चाहिन्छ। त्यो तपाईँलाई चाहिँ देश विदेश र स्वदेशबाट सम्पूर्ण देउता रूपी भगवान्हरूले गरिरहेछ। अझै पनि तपाईँको कम्तीमा नै 5-6 लाख उठेन भने तपाईँको घर बन्ने सम्भावना छैन फेरि। तर आँट चाहिँ हारेको छैन फेरि। सामाजिक सञ्जाल हो, कति धेरै मान्छेहरू चाहिँ ले सहयोग गर्नु खोजिरहनु भएको छ तपाईँलाई होइन। त्यो भिडियो पुगेको छैन होला, तपाईँले यो भिडियो अन्तिमसम्म कमेन्ट गरी यो भिडियो अनु 3 बच्चाको लागि चाहिँ मनकालीसम्म पुऱ्याइदिनु होला, किनभने कसैले सहयोग गर्न चाहन्छन् होइन। सर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो चाहिँ श्यामबहादुर भुजेल।
म चाहिँ एकदम बिजीको कारणले होइन, मेरो टिम तिनजुरे अन्लाइन टिभीको टिम यो ठाउँमा पुर्याइसकेपछि केही कुराहरू उहाँको भिडियो भाइरल भइसकेपछि होइन, मेरो चाहिँ माइजू बित्नु भएको थियो, अनि त्यस कारणले म हिजो आइपुगेँ।
हजुर सर। हजुर हजुर
ठिकै छ, आजदेखि काम हाम्रो सुरु पनि भयो भनौँ न।
हजुर
अनि तपाईँले फर्स्टमा तपाईँले बोलाउनु भयो, तपाईँको नाम के भन्नुभयो?
हजुर। मेरो श्यामबहादुर भुजेल।
श्यामबहादुर भुजेल।
हजुर
के सोचेर उहाँहरूको लागि बोलाउनु भयो? उहाँहरू त परिवार हो, के सोचेर आउनु?
हजुर। मैले चाहिँ अब प्राय गरी गाउँमा चाहिँ अब हरेक दिन दुखीहरूको चाहिँ अलिकति म यस्तो उनीहरूले दुःख पाएको देख्नै नसहने मान्छे एक चाहिँ। अनि जहाँ यहाँ होइन अरू ठाउँ हिँड्दाखेरि पनि म यस्तो लुता लङ्गडा अपाङ्गहरूलाई पनि सहयोग गर्दै हिँड्ने मान्छे। अनि अब यो मेरै घर छेउमै उहाँहरूको यस्तो चाहिँ अब जस्तै जीविका त जस्तै चलिरहेको थियो, उहाँको बुवा नखसौँजेल, आमा पहिला नजाउन्जेल होइन। अब म पनि एउटा ड्राइभर पेसाको मान्छे, म ड्राइभर काम गरिरहेको थिएँ। म अलिक प्रायः बिजी नै हुन्छु होइन। गाउँको अलिक हलुका समाजसेवी भएको कारणले समाजसेवा गर्दा पनि बिजी नै भइरहेको हुन्छु। अनि त्यो गर्दाखेरि तपाईँको एक दिन यस्तो भयो कि म भर्खर गाडी राखेर आइरहेको थिएँ। अनि त्यहाँ आउँदाखेरि के भन्यो भने सुरजको छोराछोरीको चाहिँ बिजोग भइरहेछ अरे, अब खाना पनि 2-3 दिनदेखि खाएको छैनन्, चामल यसो छैन, अलिअलि काका हजुरबा बडाबाबुहरूले अलिअलि दिएको चाहिँ खाँदै एक छाक भोकै गर्दै, त्यसै गरी एक दिन स्कुल जाने, अर्को दिन स्कुल नजाने, कमाउन जाने, सानो बच्चा भए पनि अरू यहाँको अब धनाढ्यहरूको चाहिँ अब धान सान रोप्न, मकै गोड्ने सिजन अनुसारको उसमा चाहिँ अब काम गर्न जाने, अनि भाइ बहिनीहरू पढाउने। अर्को त्यो सानो भाइ पनि, त्यो सानो फुच्चे भाइ पनि उता अरूकोतिर जाने, खाने, त्यस्तै गर्ने। अनि उनीहरूको भोको पेट भइरहेछ भनेर मैले खबर पाएँ। त्यसपछि हामी यसो बसेर छलफल गर्दा तिनजना हामी, एकजना खुप्तबहादुर नेपाली तिर्ताल पनि भन्नुहुन्छ उहाँलाई, अनि लीला भुजेल मेरो सानीमा, र सेम म आफै श्यामबहादुर भुजेल, हामीले सल्लाह गऱ्यौँ त्यो नानीहरूको अलिकति भए पनि केही राहत पुग्छ। एकचोटि हामी सर र यो माथिल्लो टोलदेखि तल्लो टोलसम्म चाहिँ उहाँहरूको लागि यसो रासन मात्र अहिले फर्स्ट चाहिँ उद्धार रासनबाट गरिदिउँ भनेर पैसा 100, 50, 20 जसले जति दिनुहुन्छ होइन, त्यति गर्दै आउँदाखेरि हामीले त्यस 3150 या 3200 कति पैसा उठायौँ। त्यो उठाएपछि हामीले त्यस्तै तपाईँको 5 बजेदेखि सुरु गरेको थियौँ होला बेलुकाको। अनि एक घन्टाको बिचमा त्यति पैसा उठाएर हामीले चाहिँ त्यो हिमाल किराना पसलमा चाहिँ हामीले चामल, दाल, चामल इत्यादि तपाईँको तेलदेखि लिएर लाग्ने घरायसी सामानहरू चाहिँ खरिद गरेर बेलुका ल्याइदियौँ।
मैले भन्नु खोजेको मिडिया चाहिँ बोलाउनु भयो होइन, खास के
हजुर हजुर हजुर।
त्यसपछि मैले त्यो गरिदिइसकेपछि चाहिँ तपाईँको त्यो मैले टिभी के अरे युट्युबमा तपाईँको उसमा के अरे मेरो आफ्नै उसमा फेसबुक पेजमा, इन्स्टाग्राम, टिकटकमा हालेँ। हालिसकेपछि तपाईँको त्यो अलिक टिकटकको चाहिँ अलिकति हाइलाइटमा हुँदै गयो होइन, सबैले अलिअलि सहयोग गर्छौँ पनि भन्नुभयो। अनि मलाई त्यहाँबाट के भयो भने यो नानीहरूको अलिकति भविष्य बनाइदिन चाहिँ अलिकति मिडिया बोलाउनु पर्छ कि जस्तो लाग्यो क्या मलाई। अनि त्यो लागेपछि मैले धेरै प्रयास गरेँ मिडियाको साथीहरू बोलाउनलाई। अब अरू अलिकति ठुलो मिडिया नै बोलाउने के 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 भन्ने कुराहरू पनि गऱ्यो। अब मिडिया त सबै उस्तै उस्तै नै हो, त्यही पनि अब त्यतिखेर हजुर ए हजुर।
होइन होइन, उस्तै हुँदैन मिडिया पनि, त्यस्तो हुँदैन, तपाईँले सोचे जस्तो हुँदैन मिडिया।
अनि त्यसपछिबाट अब अलिकति फोकस चाहिँ के भयो भने गाउँलेहरूले पनि त्यो गरेपछि होइन, त्यो एउटा घर बनिराख्दा त्यो भोजकुमार दाईको कुराहरू ल्याउँदाखेरि बोलाउनुपर्छ भन्ने यस्तै यस्तै भोजराज दाई थापाको अनि बोलाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
भोजकुमार होइन, भोजराज थापा होला।
अनि मैले उहाँलाई पनि अलिकति फोकस गरेँ होइन, त्यो उसमा हजुर उहाँलाई पनि मैले उसमा चाहिँ के अरे उहाँको वाट्सएपमा चाहिँ मैले उहाँको भिडियोहरू मैले पठाइदिए गरेँ होइन।
भोजराज थापालाई पनि
अनि तपाईँको त्यो गरेपछि धेरै मैले ऊ नगरेपछि तपाईँहरूको चाहिँ टिममा चाहिँ मैले हजुर गर्नु भएन।
उहाँले फोकस गर्नु भएन।
त्यसपछि मैले खेमदेवन सरलाई चाहिँ तपाईँहरूको भिडियो हेरेर मैले उहाँलाई कल गरेँ। कल गरेपछि उहाँले फोन उठाउनु भयो। फोन उठाएपछि ठिक छ सर, मेरो हजुर लमजुङ हुनुहुन्छ हजुर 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 ओ
तर लमजुङ थियौँ हामी त्यतिखेर, हामी समी र सनमको केसमा थियौँ। उहाँहरूको पनि बच्चादेखि हराएको अनि ठुलो भएर चाहिँ जन्मदर्ता, नागरिकता, राष्ट्रिय परिचय पत्रहरू दिलाएर 10-11 लाखसम्म हामीले उठाएर उहाँहरूलाई अहिले भने किनारा लगाएको छौँ।
हजुर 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 हजुर
अनि तपाईँलाई त्यतिखेरै फोन गर्नुभयो,
हजुर हजुर। अनि त्यतिखेर फोन गरेँ। फोन गरेपछि उहाँलाई अनि मेरो वाट्सएपमा चाहिँ उहाँ के छ त्यो नानीहरूको यसो पठाइदिनु त भन्नुभयो सरले। अनि मैले त्यो पठाइदिएँ। पठाएपछि अलिकति ठिकै छ, टाइम मिलाएर आउँछौँ हामी सर, अलिकति केस जटिलै रहेछ भन्दा भन्नुभयो। भनेपछि तपाईँको के एक महिना अब काम गर्ने क्रममा अब सबैको अब तपाईँहरूको पनि त्यो केस त नसकिकन लमजुङको केस नसकिकन आउने कुरो पनि भएन।
एक महिना बितेको हो, भएन भएन।
अनि त्यो गर्दा गर्दा एक महिनापछि पछिबाट फेरि फोन गर्नुभयो सरले। अनि फोन गरेपछि चाहिँ अनि मैले यहाँ फोन रिसिभ गरेँ। अनि यहाँ आउने बेलामा अनि उहाँहरू फोन गरेर म काममा भेट्नुभयो। अनि आएपछि अहिले हामीले यो कार्यक्रम भइरहेछ होइन, गरिरहेको छौँ।
अब यहाँनिर खर्च लाग्ने थुप्रै रहेछ होइन।
हजुर
हामीले सुरुमा यस्तै त हो नि, अब राम्रो मिस्त्री ल्याएर इस्टिमेट गर्नु पर्थ्यो होइन।
हो
अब 2-3 लाख रुपियाँ 4 लाख रुपियाँले बन्ने चिज त होइन रहेछ, 8-9 लाख त सिम्पल रूपमै लाग्ने रहेछ होइन कि कसो?
होइन हो लाग्छ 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 लाग्छ, घर जस्तो चिज हो होइन, बनाउँदै गएपछि तपाईँको लाग्छ त्यति।
अब अहिले 2.5 लाख या समथिङ 3 लाखसम्म उठिरहेको होला, हिसाब गर्नु पाएछ। अब स्टार्ट हिजोदेखि त अलिअलि उठ्नु थालेको हो, अझै फोन गरेको होला।
हजुर हजुर हजुर
हामी अहिले भिडियो खिच्दैछौँ, अब एकछिनमा गएर फोनहरू रिसिभ गर्छौँ हामी होइन।
हजुर हजुर
पक्कै पनि अनु बहिनीलाई मनले सहयोग गर्नुहुन्छ होला, किन भन्दा साह्रै पीडित।
हो।
तपाईँले देख्दाखेरि यी अनु बहिनी अनि ती बच्चाहरू देख्दाखेरि ती बाउ आमाले छोडेपछि कस्तो थियो?
मलाई चाहिँ त्यो फर्स्ट आएर उहाँहरूको त्यो गतिविधि देख्दाखेरि म एउटा त्यो मैले खिचेको भिडियोमा म आफै भकानिएको छु। किनभने अब उसको बुवा त बितेर गयो, अब आफ्नै कारणवश या कसरी जानुभयो होइन। त्यसपछि अब यी कलिला नानीहरू चाहिँ यस्ता नानीहरूलाई चाहिँ तपाईँको यो ठुली छोरी चाहिँ यहीँ राखेर अनि सानो छोरी र भाइलाई चाहिँ लिएर मामालाई लिएर गएर मामालाबाट चाहिँ बिचैमा जङ्गल छेउको बाटोमा छोडेर ऊ चाहिँ बस चढेर चाहिँ पहिला गएको भन्ने कुरा हामीलाई पछिबाट आएको, नानीहरूले पनि त्यही भन्थ्यो है। त्यो सम्झिँदा र यो नानीहरूको यो पुरा एकदम भोकाइ त्यो हुँदाखेरि कहिलेकाहीँ हामी पनि सानोमा स्कुलमा गएर आउँदा भोकै भएको चाहिँ महसुस भएर म एकचोटि भकानिएको पनि थिएँ।
भोकाइ त्यत्तिकै।
अनि मलाई चाहिँ के लाग्यो भने यो नानीहरूको लागि खोज्दै जाँदाखेरि कुनै दिन चाहिँ केही हुनसक्छ र गर्नुपर्छ भनेर मैले चाहिँ अगाडि बढेरै अनि मैले चाहिँ एकदम मलाई भरिपूर्ण विश्वासको साथ चाहिँ अनि मैले तपाईँहरूलाई फोन गरेँ। नभन्दै मेरो फोन या निम्तोलाई स्वीकार दिएर तिनजुरे अन्लाइन टिभीको सम्पूर्ण टिमलाई म चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै हजुरहरू पनि आइदिनु भयो।
अनि देश विदेशमा सहयोग चाहिँ अझै पनि खाँचो छ।
मेरो हजुरहरूको सपोर्टले
सहयोग चाहिँ अपिल गर्नु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त एउटा कुरा हजुरहरू आइदिएर भिडियो क्लिप गरेर हालेपछि देश विदेशमा सबैजनाले हेर्नुभयो होइन। उहाँ हेरिसकेपछि देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रजनहरूलाई म के भन्छु भने जहाँ जहाँसुकैबाट भए पनि धेर थोर जति भए पनि सकेको सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र अझै पनि हाम्रो धेरै काम गर्न बाँकी छ, घर मात्र बनाइदिएर पनि हुन्न, यो नानीहरूको भविष्य छ, पढाइ छ। अब यो नानीहरूलाई त यतिकै घर मात्र बनाइदिएर छोडेपछि त पढ्ने उनीहरूको भविष्यहरू त अधुरो रहन्छ।
अधुरो भयो,
र हामीले घर बनाइदिएर उनीहरूको चाहिँ ब्याङ्क डिपोजिट गराइदिन सक्यौँ भने उहाँहरूलाई त्यो पैसाले पछिसम्म चाहिँ पढ्न र लेख्न पढ्न र एउटा क्षमता हुन्जेलसम्म +2सम्म गर्न सक्यो भने त उनीहरू आफै गरी खान सक्छन् पछिबाट, त्यतिसम्म।
पढ्न सक्। यिनी नानीहरूको नि जन्मदाता छ, यी देशको कर्णधार हुन्, पछि यी समाजसेवी बन्न सक्छ।
हजुर हो।
उसले भने, अनुले भनेको छ, म एक दिन त्यो मान्छे बन्छु, बनिसकेपछि म यस्तै पीडित व्यक्ति र नजानेको व्यक्तिहरूलाई म त्यो बाटोमा डोराउँछु भनेपछि मलाई पनि मन दुखेको हो। किनभने यस्ता बहिनीहरूले गर्न सक्छ, पछि यस्तै मान्छेले गर्न सक्छ होइन। अनि यो चिजलाई चाहिँ हामी पनि फलो गरौँ। दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको सानो सानो सहयोगले गर्दाखेरि यी आमाले छोडेर गएको र बुबाको मृत्यु भएको बिजोग बच्चाहरूलाई तपाईँहरूले थोरै थोरै सहयोगले पनि उहाँहरूको केही भविष्य, उज्जवल भविष्य बन्न सक्छ भने तपाईँले पनि सहयोग गर्नुहोला। हामीले त सहयोग कसरी गऱ्यौँ भनेर तपाईँले भिडियोमा हेरिरहेको छु, हेर्नुभएको छ। इन्टरटेनमेन्ट गरेर हुन्छ कि अथवा उहाँहरूको मनको कुरा एकदम भित्रै कुराहरू लिएर हुन्छ कि, अनि यहाँ आएर तपाईँहरूले यस्तो रहेछ है भनेर यी सब समाजले थाहा छ कि यी पीडित हुन् र पीडित व्यक्तिको तपाईँ समक्ष भिडियो पुऱ्याएर हामीले तपाईँहरूलाई सहयोग गरेकै छौँ। र यो सहयोग तपाईँहरूले गर्नुभयो भने यी नानीको पक्कै पनि उद्धार हुन्छ होला। हामी निरन्तर उहाँहरूको यो घर कति बन्यो र कति सहयोग आयो, कसले सहयोग गर्नुभयो, कुन फल्ना कुन कुन देशबाट सहयोग गर्नुभयो र कति सामान कति मेटेरियल ल्यायौँ भन्ने खालको अपडेट भने हामी सधैँ दिन्छौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हामीलाई फलो गर्दै जानुहोला। अब के भन्नुहुन्छ अन्तिममा? धन्यवाद त होला होइन, मलाई चाहिँ नभन्नु है।
धन्यवाद।
ल ल ल हस्। ल्याउ न, यो गोलो ढुङ्गा त उठाउँ साह्रो पो हुन्छ। ल त ल ल, ए अहिलेको भन्दा अलिक हल्लुङ रहेछ। यस्तो नाते बिस्तारै बिस्तारै माथि पनि बिस्तारै।
बिस्तारै स्याम भयो।
बिस्तारै बिस्तारै बिस्तारै। ल आमामामा, हाम्रो श्याम सर यार, मान्नुपर्छ हाम्रो श्याम सरलाई।
आमामामा हट।
यस्तो नाते पहिला छेर स्यामसाले कति हाँसी आएछ हौ।
हो
ल यो भाइ आयो, भाइ आयो।
यत्रो भाइ
यहाँ बोकिदिउँ न, उठाइदिउँ न।
ल भाइ, ए यस्तो नाते, ए तिन बच्चाको घर बनाउँदाखेरि श्यामसाले तिन चारवटा ढुङ्गा चाहिँ ठुल्ठुलो बोक्यो, मैले ठुलो एउटा बोकेँ होइन, मैले त मसिनो बोकेँ है।
आउनु यता यतापट्टि। ल ल हट।
हेम्लुङ्गाबाट नि बोकेको छैन हौ, अब बोकाइदेऊ न होइन, यत्रो त सक्छ हौ, सक्छ सक्छ,
म सक्दिनँ हौ यत्रो बोक्नु, सानो त बोकेँ त सक्दिनँ हौ।
यत्रो त सक्छ हौ, यस्ता नाथे।
यत्रो सक्छ। यस्तो नाते
एक्लै अझै एउटा थपिदिउँ।
ए
थप्छ। हट।
रेला गर्दै यहाँ यो यत्रो धेरै रेला गर्दै गर्दै काम गर्दाखेरि काम हुँदो रहेछ भन्ने र यस्तो नाथे हर्क साम्पाङले यस्तो नाथे भन्छ नि, यस्तो नाथे भन्छ त सकिन्छ है ढुङ्गा त।
लु यो मेरो काँधमा हुन्छ सर। यस्ता नाथे।
ल यो पाइप युज गरौँ।
यो पाइप खोल्छु म है।
श्याम सर, मैले त्यहाँ तल हार्डवेयरमा कुरा गरेको थिएँ कि ड्रम पठाइदिनु छ अरे कि, कुन चाहिँ अटो हो त्यहाँ यसो कल गर्नुहोस् न ल। के ए उसो भए त्यो भन्नुहोस् त, उहाँले अहिले फेरि अटोमा हालिदिनुहुन्छ।
चक्कु ल्याऊ त भाइ, चक्कु भित्र।
त्यो ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरमा हालेर पठाइदिनु भन्नुहोस् न ल। र हाम्रो चाहिँ अब काम भन्ने कुरो यस्तै हुँदैछ। र अब हामी पनि यहाँनिर भटाभट ढुङ्गा फुटाउने बोक्ने त्यही हो अब है कुराकानी त्यस्तो हुन्छ।
अब यहाँ
हामीले दह्रो त अहिले यहाँ पो हान्नुपर्छ, यो ढुङ्गा अग्लो भयो नि त यो।
हो ओ त्यो ढुङ्गाले व्यवस्था गरौँ त।
कुन चाहिँ व्यस्तै गर्नुपर्छ।
त्यसलाई चाहिँ व्यस्त गर्नु, त्यसलाई होइन।
यो फुटाउँ, यो युज गरौँ न, यसलाई घुमाउनु।
ए गइसक्यो।
गयो त नि, तपाईँको पावर हो क्या त्यो, हातको पावर,
ओइ
ए
हातको पावर हो।
आमा कत्रो छिटेर आएको।
ओ
ओहो ल ल ल ल ल ल ल,
भएन,
अझै झार्नुपर्छ।
थुप्रो जानुपर्छ यो त।
अलि माथि।
ओइ खुसी जाँदैन
जाँदैन हौ। को नि है त्यो ह्यामर त खुस्किनु छ कि हौ। आमामामामा हट।
सक्छु।
ए ढुङ्गा ए हो र, खै दिदी चाहिँ कहाँ गई?
भन न भन, म अलिक उमा छु, बिजीमा छु। यता ढुङ्गा चोर्दा हुँदैन।
हुन्छ, त्यो यहीँको ढुङ्गा त हो।
ल यो ढुङ्गा चोर्यो है भनेर कसले भन्दैन।
हो यता छ, यता।
यो बोकाइदिनु ल मलाई ल।
ल यो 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 सक्छ सक्छ
त्यो सक्दैन होला हौ।
यस्ता नाथे, यस्ता नाथे, यस्ता नाथे, यस्ता नाथे,
यस्तो न सक्छ
लु त लु, आमामामा
यस्ता नाथे।
बोकै मात्रै दिउँ ल।
केटोले नौरनकै बल निकाल्यो। खोइ त नाथे नाथे बोल्ने सर्ट छोड्यो त हौ।
यो नि बोकाइदिउ, सजिलो हुन्छ बोकाउँदाखेरि।
यो बोकाइदिउँ
ल यस्तो नाथे ल यस्तो बोकाउँदा सजिलो हुँदैछ।
ल।
यस्तो मसिनो बोक्नु के यिनीहरू झन् चाहिन्छ क्या ढुङ्गा। यो मसिनो झन् हिरा हो, हिरा किरा हो यो किरा।
ढलानमा काम गर्नेहरूलाई पनि
यसरी खटिरहेको छौँ अहिले।
एक्स्ट्रा ओटी आज ल,
यति गाडीहरू हामीले आफै तलदेखि लिएर आयो है।
एक्स्ट्रा ओटी सबैलाई।
हाम्रो काम गर्ने सम्पूर्ण हाम्रो दाजुभाइलाई पनि एक्स्ट्रा होइन पैसा अलिक थपिदिने होइन। र आज चाहिँ सकौँ
त्यो यसो गरौँ न, सोलिङको पहिला ढुङ्गा चाहिँ ल्याउनु पर्थ्यो यार, यहाँ सोलिङ अड्केला जस्तो छ नि, ढुङ्गा त छैन त अब।
के गर्ने अब?
खोला गएको छ अरे गाडी, अब बल्ल नल्याइकन त फेरि उसले हालिसकेको छ बल्ल।
ला अनि ढुङ्गा ल्याइन्जेलसम्म त कहाँ रात पर्छ होला नि, हो र?
हामी यता उतिको तानतुन पनि पार्दै गर्नु।
लु यताउति तान तान चुन पारौँ, यहाँ तल सकिएन, यतापट्टि छ, यहाँ छ, यहाँ
जे होस् यो ढलाइ